नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी दर्शकवृन्द यो भिडियो हेरिसकेपछि तलको कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए पनि अवश्य दिन नभुल्नुहोला र दर्शकवृन्द हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, काठमाडौँको टुडीखेलमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको छ। सुदूरपश्चिमको मुख्य चार गौरा पर्वमा गएका प्रधानमन्त्री ओली विरुद्ध दर्शक दीर्घाको अन्तिम लहरबाट नाराबाजी भएको हो। उनीहरूले केपी तेरो पाराले दुःख पाए साराले सहितका नारा लगाएका थिए। मञ्चको केही टाढाबाट नाराबाजी गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा भने हुटिङ गरेका थिए। नाराबाजीको अन्त्यतिर उनीहरूले बालेन बालेन भनेर हुटिङ गरेका थिए। त्यसैगरी गौरा पर्वमा नेताहरू विरुद्ध नाराबाजी भएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भने आक्रोशित भएका थिए। प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेता उपस्थित टुडीखेलमा आयोजित कार्यक्रममा उनीहरू विरुद्ध नाराबाजी भएसँगै देउवा भने आक्रोश भएका हुन्। नेताहरू विरुद्ध नाराबाजी गर्नेहरूलाई देउवाले भने जति गर्ने हो गर्नुहोस्, जति कराउने हो गराउनुहोस्। कार्यक्रममा उपस्थित भएकाहरूलाई देउवाले लाज छैन भन्दै जङ्गिएका थिए। कार्यक्रम बिथोल्ने लाज छैन, यही हो नेपालको चलन, यही हो सिकेर आएको गौरा पर्व खेल्न र हेर्न आएकाहरूलाई कार्यक्रम बिथोल्नेहरूले असर पारेको समेत उनले बताएका थिए। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने नेपाली समाज बहुसांस्कृतिक र शान्तिप्रेमी भएकाले यस समाजलाई बिथोल्ने र भड्काउने प्रयास सफल नहुने भन्दै बताएका थिए। सैनिक मञ्च टुडीखेलमा सोमबार आयोजित गौरा पर्वको कार्यक्रममा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले नेपालीपन भनेको मेलमिलाप र शान्तिपूर्ण भए पनि कतिपय नयाँ पुस्तामा सभ्यता, शिष्टता र मर्यादाको ख्याल नभएको दुःख लागेको मात्रै बताएका थिए भने उनले आक्रोश व्यक्त गरेका थिएनन्। प्रधानमन्त्री ओली बोलिरहँदा टुडीखेलमा जम्मा भएको भिडले नेताहरू विरुद्ध नाराबाजी र हो हल्ला गरेसँगै ओलीले यस्तो बताएका हुन्। साथै नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले सुन्दर सुदूरपश्चिमबाट सुरु भएको सो पर्व नेपालको मौलिक पर्व भएको पनि उल्लेख गरेका थिए। र दर्शकवृन्द, यसैबीच पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध षड्यन्त्र गरिएको भन्दै त्यो सफल नहुने बताएका छन्। चितवनमा भएको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै लामिछानेले भ्रष्टाचार विरुद्ध घन्टी बजाएको कारण आफूहरूमाथि झुटो आरोप लगाएर बदनाम गर्न खोजिएको जिकिर समेत गरेका छन्। लोकतान्त्रिक व्यवस्थामा जनता शक्तिशाली हुने भन्दै उनले आफूहरूसँग जनताको शक्ति रहेको दावी गरेका छन्। हाम्रोमा हावा नलागी पात हल्लाइँदैन भन्ने चलन छ, तर यो हावा होइन, उनीहरूले फोक्सो फुट्ने गरी फुकेका छन्। त्यो नक्कली हावासँग रवि लामिछाने तर्सिनेवाला छैन। अब म बाघ हुँ भन्न पनि मिलेन, भैँसीले मारिदियो नत्र बाघ नै हुँ भनिन्थ्यो, तर जति कमजोर सोचेका छन् त्यति कमजोर त रासपा होइन, त्यति कमजोर घन्टी होइन, त्यति कमजोर रवि लामिछाने छैन, उनको यस्तो भनाइरहेको थियो। भ्रष्टाचारको विषयमा हदम्यादको कुरा सदनमा उठेको बताउँदै उनले त्यो विधेयक आए कुनै पनि हालतमा पास गर्न नदिने बताएका छन्। भ्रष्टाचारलाई जोगाउने र भ्रष्टाचार मौलाउने कुनै कानुन कुनै पनि हालतमा पास गर्न दिँदैनौँ। हामी जिउँदै छँदा आयो भने पनि हाम्रो लासमाथि टेकेर मात्र पास गरियोस्, रवि लामिछानेले यस्तो चेतावनी दिएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाप्रति लक्षित गर्दै उनले भने सदनमा आफूहरूसँग प्रमाण छ भन्दै कुर्लानेहरूलाई प्रमाण भए आफ्नो घरको भित्तामा ल्याएर टाँसिदिन चुनौती दिन्छु। किर्तेहरूले निकाल्ने पत्रिकाका ठुल्ठुला हेडलाइन बनाउँदैमा म डराउँदैन। सहकारीको विषयमा रातको 1 बजेसम्म आफूले एउटा मात्र सत्य प्रमाण पेश गर्नु, म राजनीतिक छाडिदिन्छु भनेर बयान दिएको बताउँदै छोटो समयमा देशभर घन्टी बजेकाले उनीहरू आत्तिएर विभिन्न आरोप लगाएको उनको दावी रहेको छ। साथै 2084 सम्ममा आफूहरू विरुद्ध झुट प्रचार गर्न ठुला ठुला स्पिकर बोकेर आउने भन्दै ती झुटको प्रचारकलाई घन्टी बजाएर देखाइदिने उनले बताएका छन्। र त्यसैगरी दर्शकवृन्द, यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दुई महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापासँग आज बुढा नीलकण्ठ स्थित आफ्नो निवासमा छलफल गर्दैछन्। दुई महामन्त्रीद्वयको प्रस्तावले काङ्ग्रेसमा हलचल मचिएको छ भने सभापति देउवाले बैठक बोलाएका हुन्। पार्टीको केन्द्रीय समिति बैठक जारी रहेको र महामन्त्रीद्वयको प्रस्तावमाथि छलफल भइरहेको अवस्थामा देउवाले दुवै महामन्त्रीलाई आफ्नो निवास बोलाएर छलफल गर्न लागेका हुन्। बैठकमा सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङलाई पनि बोलाएको बताइएको छ।
पार्टीको महासमिति बैठकमा महामन्त्री थापाले आगामी निर्वाचनदेखि कसैसँग पनि गठबन्धन गर्न नहुने र अर्का महामन्त्री शर्माले नेताहरू एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा बढी सांसद बन्न नपाउने प्रस्ताव अगाडि सारेको विषय अहिले काङ्ग्रेसमा चर्चाको विषय बनेको छ। पार्टी केन्द्रीय समितिमा महामन्त्री द्वयको प्रस्तावमा छलफल जारी रहेका बेला सभापति देउवाले यस प्रस्तावलाई परिमार्जित गर्न चाहेको बुझिएको छ। महामन्त्री शर्माले अगाडि सारेको प्रस्ताव पारित भएमा देउवाका लागि अब प्रधानमन्त्री हुने बाटो बन्द हुनेछ। यस्तै सभापति देउवाले चुनावमा गठबन्धन गर्ने विषय नीतिगत नभएर पार्टीको रणनीतिक योजना भएकाले यसलाई अहिले नै निर्णय गरेर जान नहुने पक्षमा रहेका छन्। यस्तै देउवा पक्षले महामन्त्री शर्माले राखेको प्रस्ताव मान्य नहुने भन्दै सो प्रस्ताव फिर्ता लिनुपर्ने धारणा समेत राख्दै आएका छन्। त्यसैगरी दर्शकवृन्द, यता वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डेलाई रोक्न खोजेपछि नेकपा एकीकृत समाजवादी पार्टी पदाधिकारी तथा पोलिट ब्युरो सदस्य छान्न निर्वाचन गराउनु पर्ने अवस्थामा पुगेको छ। अध्यक्ष माधव कुमार नेपालले वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेलाई सर्वसम्मत गराउन चाहेका थिए, तर सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल पक्षले त्यसलाई अस्वीकार गर्यो। खनाल र भूषाल समूहले वरिष्ठ उपाध्यक्षमा प्रमेश हमाललाई अघि सारे। हुन त हमाल पनि माधव कुमार नेपाल पक्षकै नेता हुन्, तर खनाल र भूषालले राजेन्द्रलाई रोक्न नयाँ कार्ड फालेको बताइएको छ। त्यसो त अध्यक्ष नेपाल पनि आफ्नै समूहका दुई नेताले वरिष्ठ उपाध्यक्षमा दावी गरेपछि ठोस निर्णयमा पुग्न नसकेका हुन्। उनले ढुलमुले नीति लिएका थिए। सहमतिको प्रयासमा पनि उनले खासै चासो दिन सकेका होइनन्। अन्तत चुनावबाटै वरिष्ठ उपाध्यक्ष छानिने भएको हो। एकीकृत समाजवादीमा वरिष्ठ उपाध्यक्षको लागि मात्र होइन, उपाध्यक्ष, उपमहासचिव र पोलिट ब्युरो सदस्यमा पनि आकांक्षी धेरै छन्। उपाध्यक्षका लागि 40 जना भन्दा बढी र उपमहासचिवका लागि 20 जना, सचिवका लागि 60 भन्दा बढी आकांक्षी रहेका छन्। वरिष्ठ उपाध्यक्ष, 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 उपमहासचिव, सचिव र कोषाध्यक्ष गरी 18 पदका साथै 84 पोलिट ब्युरो सदस्य छान्न निर्वाचन गर्न लागि हो। पार्टीमा 344 सदस्यीय केन्द्रीय कमिटिको व्यवस्था रहेको छ। उम्मेदवारी दर्ता, दावी विरोध, उम्मेदवारी फिर्ता, अन्तिम नामावली प्रकाशन लगायत कार्यक्रम यस्तै आज बिहानदेखि सुरु भई दिउँसो 2 बजेदेखि 5 बजेसम्म मतदान र साँझसम्म मतगणना गरिने निर्वाचन आयोगका अध्यक्ष माधव पौडेलद्वारा जानकारी तालिकामा उल्लेख गरिएको छ। र त्यसैगरी दर्शकवृन्द, यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले भूराजनीतिक सुरक्षा र सामरिक विषयमा दुवै देशका बीचमा भिन्नता भएका कारण नेपालले भारतको नाकाबन्दी भोग्नु परेको बताएका छन्। यस्तै सोमबार आफूद्वारा लिखित पुस्तक नाकाबन्दी र भूराजनीतिको लोकार्पण समारोहमा बोल्दै अध्यक्ष थापाले नेपाल र भारतका बीचमा भूराजनीतिक सुरक्षा र सामरिक विषयमा अवधारणागत विभिन्न भएका कारण नेपालले पटक पटक नाकाबन्दी भोग्नु परेको बताएका हुन्। उनले दुई देशबीचको सम्बन्धलाई उचाइमा पुर्याउनका लागि भू राजनीतिक र दुई देशका बीचमा रहेको अवधारणागत भिन्नतालाई साँघुरो बनाउँदै लैजानु जरुरी रहेको बताएका छन्। उनले पटक पटक भारतले नेपालमा नाकाबन्दी लगाउनुमा तत्कालीन कारणहरू पनि रहेको उल्लेख गर्दै तत्कालीन कारणहरूभन्दा मुख्य कुरा अवधारणागत भिन्नता नै रहेको बताएका छन्। साथै उनले अहिले काङ्ग्रेस एमालेको सरकार बन्नु संख्यात्मक दृष्टिकोणले बलियो भएको भन्दै समस्या समाधानका लागि उपयुक्त समय यही भएको समेत बताएका छन्।